अर्को पाटोमा आज आइरहेको मुख्य विषय होला जस्तो लाग्छ मलाई अहिले चाहिँ यो जुन हाम्रो ड्रेसलाई चाहिँ कहाँसम्म लगाउने, वाबुपलाई चिन्डोलाई कहाँसम्म लगाउने भन्ने कुरा चाहिँ अब मा चाहिँ छलफल गर्नुपर्छ। मैले धेरैवटा कार्यक्रममा विशेष गरेर पूर्वतिरको कार्यक्रममा देख्दछु, हाम्रो पारीमा छिटको साडीको पारीमा वाबुप चिन्डो चाहिँ सरर राखेको देखिरहेको छु। त्यो तिलक सरलाई पनि मैले त्यति यो चाहिँ रोक्नुपर्छ सर, यहाँ तपाईँ हुनुहुन्छ, यो चाहिँ रोक्नुपर्छ होला भन्ने। यो चाहिँ हामीले शिरमा राख्ने कुरा फेसनको रूपमा चिन्डोलाई स्थापित गर्ने नाममा हामीले साडीमा लगाउनु यो चाहिँ हाम्रो लागि यो राम्रो होइन। चिज चिन्डो त एउटा प्रतीक हो, त्यो चाहिँ चिज चिन्डोलाई स्थापित गर्ने मात्र त होइन नि त, यसलाई कहाँ ठाउँमा राख्ने त, कुन ठाउँमा राख्ने भन्ने कुरा हामीले के अरे मुख्य विषय हो यो। त्यो भएको हुनाले घरको शिरमा अनि हामीले चाहिँ राख्दाखेरि अब यहाँ राख्दा वा नानीले राख्नु भएको छ लिम्चिम्बुङको चाहिँ यहाँनिर राख्नु भएको छ शिरमा, कति राम्रो। अनि हाम्रो मन्जु नानी नातिनीहरूले पनि के अरे खादामा लिम्चुङबुङलाई राख्नुभयो, यो एकदम राम्रो। त चिन्डो जुन विशेष गरेर दौराको पनि राख्नुहुन्छ भने ठ्याक्कै यहाँ मुटुमा होइन, कहाँ हुन्छ त यहाँनिर जति राख्ने चिन्डोलाई। हामीले कुर्ता सुरुवाल लाउने हो भने पनि यतातिर यतातिर राख्ने हो, चोलोमा राख्ने हो भने यहाँ माथि यो साइडमा अथवा यो साइडमा राख्ने, त्यो गर्नुपर्छ। अहिले पूर्वतिर विशेष गरेर चिन्डोलाई चाहिँ साडीको पारीमा लाउने छ, त्यसलाई एकदम रोक्नुपर्छ। सुम्निमासँग यसको लागि हाम्रो साथ याएखाको साथ रहन्छ, हामी बाहिरको हामी नानाहरू हामी दाजुहरू हामी पनि साथ रहन्छौँ। यसलाई चाहिँ तपाईँहरूले रोक्नुपर्छ भन्ने कुरा नै हो। व्यक्ति भयो भने छुच्चा भयो, कसैको त अब यो त व्यापार व्यवसायसँग जोडिएको छ, एकदम राम्रो हो। छिटको के अरे साडी छपाएर एउटा व्यापार पनि चलिरहेको छ, व्यापार पनि चलिरहेको छ। तर व्यापारको नाममा चाहिँ हाम्रो कल्चरलाई हाम्रोलाई चाहिँ जुन प्रयोग भइरहेको छ त्यसलाई रोक्नुपर्छ। यसमा हाम्रो समर्थन छ, तपाईँले पहल गर्नुहोस्। एउटा विषय यो भयो।
अब यो चिन्डोको कुरा उठाउनु भयो। चिन्डोको कुरा चाहिँ अब कस्तो हो भनेदेखि घरको धुरीमा राख्ने, अब गेटको माथि राख्ने गरेको हुँदाखेरि अब यो चिन्डो चाहिँ के भयो भन्दाखेरि शिरतिर हुने, अब पुछारतिर पाउतिर नहुने आफै बनिँदै आइसक्यो। यो कुरा किन प्रश्न उठ्यो त भन्दाखेरि यसलाई त उँभोतिर राख्नुपर्ने तलतिर राखियो भनेदेखि यो असहज भयो। असहज भएको कारणले गर्दाखेरि मलाई एउटा के थ्योरी लाग्यो भने हाम्रो शरीर, यो शरीरमा पनि के छ भन्दाखेरि तपाईँ हामी किन सभ्य भनेको भन्दाखेरि हाम्रै शरीरभित्र फोहोरहरू जम्मै छ। अहिले आँखा उ गर भने यहाँ कचेरा छ, नाकमा सिगान छ, कानमा कानेगुजी छ, दाँतमा दाँतेगु छ, पेटमा दिशा छ। तर यसलाई फाल्न जानेको छ, सफा गर्न जानेको छ, लुकाउन जानेको छ र हामी सभ्य भएको होइन। त्यसो भएको हुनाले यो हाम्रो शरीरको पनि यो छातीदेखि माथिको भाग, मन मस्तिष्कको कुरा, मुटुको कुरा, कलेजोको कुरा हामी गर्छौँ नि। यो चाहिँ के भने 10 कोठारमध्ये एउटा कोठारमा त दया जाग्नु नि भन्छ नि, 10 मनमध्ये एक मनमा त हरि जाग्नु नि भन्छ नि मान्छेहरूले। भनेको यो छातीदेखि मासतिर प्रयोग गर्दा चाहिँ हुन्छ कि भन्ने मेरो धारणा है, त्यो हुनुपर्छ भन्ने चाहिँ होइन। किनभनेदेखि अब योभन्दा माथि भयो भने त्यो असलै होला, यहाँदेखि उँधो भयो भनेदेखि चाहिँ त्यो चाहिँ अलिक बेठिक हुन्छ कि भन्ने लागिराखेको छ। र अहिले हामी त यो बनाउने क्रममा न छौँ, यसलाई कहाँ राख्दा राम्रो होला, कसैलाई तल राख्दाखेरि राम्रो हो कि भन्ने खालको कुरा लाग्यो। अब तल राखिदिए, अब यो तल राख्नु हुँदैन किनभने यो चाहिँ माथि राख्ने भनेर अब मासतिर सुझाव दिउँ, उँभो उकाल्दाखेरि केही फरक नपर्ला।
अघि कुरा आयो जस्तै यो फेसन के अरे हाम्रो चाहिँ पूर्व हाम्रो सुम्निमा सङ्घको अध्यक्ष मन्जुजीले भन्नुभयो यो चिन्डोको विषयमा, यसको विषयमा चाहिँ अलिकति हाम्रो घनीभूत छलफल हुनुपर्छ कि र आगामी दिनमा चाहिँ हामी एउटा जस हाम्रो चाहिँ के भनौँ अब यो के अरे 26 थरी किराँतीहरूको चाहिँ एउटै खालको भावना हुनु पर्यो र हामीले लाउने पहिरन पनि हैन कम्तीमा त्यसमा चाहिँ एकरूपता हुनुपर्छ कि भन्ने यसमा नै हाम्रो चाहिँ अब एउटा छलफलको स्टार्टिङ भएको छ।
र त्यो अनुसार मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ कस्तो लाग्छ भने, जस्तै अघि कुरा आएको थियो, हुन त हाम्रो मानव शरीरै हो, सबै आफ्नै शरीर भए पनि हाम्रो चिन्डो जो अहिले भनौँ म्याक्सिमम् मैले पनि देखिराखेको चाहिँ यो फरियाहरूमा चाहिँ चिन्डोहरूको बर्डर राखेर चाहिँ एउटा डिजाइन गरिरहेको स्थिति छ। यो कति सान्दर्भिक छ भन्ने कुरामा चाहिँ अलिकति घोत्लिनुपर्छ कि जस्तो लाग्छ मलाई। जस्तै शिरको टोपी चाहिँ एउटा खुट्टामा लाएर हिँड्नु र खुट्टाको जुत्ता चाहिँ शिरमा लाउनुमा कति सान्दर्भिक हुन्छ भन्ने कुरा पनि हामीले अलिकति बुझ्नुपर्छ कि जस्तो, त्यस्तो खालको विश्लेषण गर्नुपर्छ कि जस्तो लाग्छ। चिन्डो आफैमा हाम्रो आदिम सभ्यता भनौँ किराँत सभ्यतामा यो एउटा महत्त्वपूर्ण एउटा भनौँ साधन सामग्री हो, जहाँ अहिले पनि तपाईँको चाहिँ धामीहरूले नक्सुहरूले मात्रै हातमा भनौँ उनीहरूले बोक्ने चलाउने, अनि यो एउटा हाम्रो चाहिँ एउटा सांस्कृतिक यो कार्यमा मात्रै प्रायःजसो हामीले चाहिँ त्यसलाई एउटा महत्त्वपूर्ण सामग्रीको रूपमा हामीले युटिलाइज गरिरहेको भएको हुनाले चाहिँ यो विषयमा हाम्रो ध्यान चाहिँ केन्द्रित हुनुपर्छ कि जस्तो पनि लाग्छ। अब हुन त अहिलेको मोडर्न एजमा अब सबै कुराहरू अलिकति जे भए पनि व्यावसायिक हिसाबमा अगाडि बढ्दाखेरि कतिपय कुराहरूले चाहिँ अब होइन त्यसको प्लेस चेन्ज भएको कारणले गर्दाखेरि पनि यसरी आएको हो कि यसमा चाहिँ हामी सबैले कहाँ कुन वस्तुलाई कुन हाम्रो सांस्कृतिक चिजहरूलाई चाहिँ कुन ठाउँमा चाहिँ होइन सेटल गर्दाखेरि राम्रो हुन्छ भन्ने अबको अहिलेको जो जति पनि हामी किराँत भनौँ एउटा संस्कृति संस्कारलाई चाहिँ प्रमोसन गर्नको लागि हामी जति पनि अभियन्ताहरू छौँ नि यतातिर हाम्रो ध्यान जानुपर्छ होला। यसलाई अन्यथा नलियोस्, किनभने अहिलेको यो भनौँ यो नयाँ आधुनिकरण सँगसँगै अब हरेकको विचारहरू चाहिँ अब होइन फरक फरक भइराखेको अवस्थामा कतिसम्म चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकरूपता गरेर लान्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ होला भन्ने यो विषयमा चाहिँ अब अझै अब हाम्रो यहाँ अत्यन्तै विज्ञ संस्कृतिविद हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँ नानाहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो विषयमा अझै महत्त्वपूर्ण विषयहरू चाहिँ अब राख्नुहुनेछ यो छलफल भनौँ अन्तर्क्रिया कार्यक्रममा।